सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मिलेर, चाहे त्यो आमा समूह होस् चाहे अन्य समूह होस्, समाजका लागि राम्रो बनाउनका लागि काम गरे भनेर मैले एउटा स्टक लिइरहेको थिएँ, सुन्दै थिएँ। त्यो सुन्नका लागि व्यक्तिगत रूपमा कसैसँग सुनिरहनु पर्ने होइन। आजकल कम्युनिकेसनको युग छ, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो, कसले समाजप्रति रेस्पोन्सिबल भएर काम गर्यो भन्ने कुराहरू सहजै लिन सकिन्छ, अनुमान पनि गर्न सकिन्छ, बुझ्न पनि सकिन्छ। तसर्थ म यसै मञ्चबाट यहाँहरू सबैलाई के भन्न चाहन्छु भने नेपाल प्रहरी अब कुनै पनि अपराधिक साँठगाँठसँग लिन मिल्न सक्दैन, अपराधी गिरोहसँग साँठगाँठ गर्न सक्दैन। सच्चा नागरिक र समुदायसँग मिलेर काम गर्छ। जसले गर्दैन त्यो 2 दिन पनि होइन, एक दिन पनि रहँदैन। चाहे त्यो एसपी होस्, चाहे डिएसपी होस्, चाहे इन्सपेक्टर होस्, चाहे मातहतका दर्जा होस्। र अघि यहाँ मेयर साहबले पनि भन्नुभयो साह्रै राम्रो कुरा। अब हामीले समुदाय, अब हामीले समाज, अब हामीले व्यवस्था यस्तो बनाउनु परेको छ जसले भनसुन नगरिकनै न्याय पाउँछ भन्ने किसिमको त्यो क्रेडिबल अवस्था बनाउनु परेको छ। त्यो अवस्था बनाउनका लागि हामी समाजका लिडर होस्, चाहे अन्य राजनीतिक उसमा हामी काम गर्ने, उहाँहरू पनि कम्युनिटीका लिडर्स हुनुहुन्छ, कम्युनिटीको प्रतिनिधित्व गर्नुहुन्छ। र त्यो प्राप्त गर्नका लागि नेपाल प्रहरी अथवा यहाँ कास्की प्रहरीले त्यो देखाउनु परेको छ कि निमुखा जनताको कोही भनसुन नगर्नेले पनि न्याय पायो भन्ने कुरा बाहिर देखाउन जरुरी छ, बाहिर रियलाइज हुन जरुरी छ। भनसुन गर्नेको, गाडी ठुला चढ्नेको, जिल्ला प्रहरी कार्यालयभित्र प्रवेश गर्नेकोहरूले मात्र न्याय पाउने कुनै हालतमा त्यो किमार्थ स्वीकार्य हुँदैन। जो नागरिक जसका कोही छैन, जसले बोल्न सक्दैन, उसका लागि कोही छैन, उसले पनि पायो भन्ने कुरा कम्युनिटी लिडर्सहरूले जब आभास गर्नुहुन्छ, जब यहाँका नेतावर्गहरूले आभास गर्नुहुन्छ, मलाई लाग्छ प्रहरीलाई भनसुन गर्न पनि छोड्नुहुन्छ। त्यो मेरो अनुभव छ। मैले जुनसुकै ठाउँमा काम गर्दाखेरि पनि कुनै नेताहरूले यो गरिदेऊ भनेर भनेको मलाई लाग्दैन। कसरी आउँछ व्यवहार, कसरी आउँछ त्यो वातावरण भन्दा सम्बन्धित प्रहरी कार्यालयमा जसले प्रमुख भएर काम गर्छ, आफू र आफू मातहतको कर्मचारीहरूलाई कर्तव्यनिष्ठ भएर इमान्दारीपूर्वक गुन्डा र आवारा तस्करहरूसँग हात थाप्ने नगरिकन, नझुकिकन काम गर्छ। त्यहाँको समुदायले त्यहाँको पुलिसलाई राम्रो भन्छ र भोलिका दिनबाट यो नभनिकन काम हुन्न भन्ने कुराको त्यो छोडिदिनुहुन्छ र कसैले पनि टेलिफोन गरेर यो गरिदिनुहोस् भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो विकास गर्नका लागि यहाँ कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू नै सजग हुन जरुरी छ, सचेत हुन जरुरी छ। र अर्को कुरा म यहाँहरू समक्ष के राख्न चाहन्छु भने प्रहरीको काम कारवाहीमा प्राथमिकताहरू हुन्छ। प्राथमिकताको आधारमा सबैभन्दा पहिला अपराधको नियन्त्रण गर्ने, रोकथाम गर्ने, अपराधको अनुसन्धान गर्ने, सँगसँगै अपराधमा लाग्ने गिरोहहरू सङ्गठित रूपमा होस्, सिन्डिकेट खडा गरेर होस्, सङ्गठित रूपमा अपराध चलाउने, बाहिर एउटा मान्छेको खडा गर्ने, भित्र बसेर त्यो सङ्गठन चलाउने, सङ्गठित रूपमा चलाउने, अपराधीको गिरोह चलाउनु छ, त्यो ध्वस्त हुनुपर्छ। त्यस्तालाई सफा पार्नुपर्छ, कुनै हालतमा चल्दैन त्यो। उनीहरूको जालो तोड्नुपर्छ, त्यो जालो भत्काउनुपर्छ। र तपाईँहरू जस्ता नागरिकसँगको आमा समूह होस्, अन्य समूह होस्, यहाँ समूहहरू धेरै राख्नु मलाई त पहिलेदेखि सुनिरहेको भएर भने नागरिक समाजसँग मिलेर अगाडि बढ्नुपर्छ। र यस्ता लागु औषध विरुद्धका अभियानहरूमा समाजले नै त्यो लागु औषध कारोबारी यो समाजका शत्रु हुन्, यो राष्ट्रका शत्रु हुन्, भित्रबाट अर्कै अर्कै नेटवर्क चलाइरहेछन् यिनीहरूले। हेर्दाखेरि हाम्रा केटाकेटी बालबालिकाहरूलाई एब्युजरको रूपमा, सेवनकर्ताको रूपमा बाध्य बनाइरहेका छन्। यस्ता समाजमा भएकालाई थुतेर कानुनको कारागारमा हाल्नुपर्छ।
निर्ममतापूर्वक प्रहार गर्न सक्नुपर्छ प्रहरी कर्मचारीले, कठोरतापूर्वक कानुनको कार्यान्वयन गर्न सक्नुपर्छ। यो दृढताका साथ तपाईँहरू काम गर्नुहोस्। र यो मामलामा तपाईँहरूलाई कसैबाट भनसुन आयो, कसैले छोडिदिनुहोस् पर्यो भनेर लागु औषधका कारोबारी तस्करहरूका संरक्षण गर्नका लागि कहीँबाट टेलिफोन आयो भने त्यसको लागि तपाईँहरूको संरक्षण गर्ने म छु। र यो जुन कास्की प्रहरीले प्रहरी उपरीक्षक अशोक सिंह लगायत यहाँका प्रशासनिक, यहाँका गैर सरकारी संस्था, यहाँका नागरिक समाज, यहाँका पत्रकार, यहाँका प्रबुद्ध नागरिक समूहबाट जुन किसिमको अभियान जो मलाई खुसी लागेको छ, यो अभियानले निरन्तरता मात्र होइन, अझ बढी उचाइमा गएर कामहरू तपाईँले सम्पादन गर्नुहुनेछ आउने प्रहरी उपरीक्षकले भन्ने मैले विश्वास लिएको छु, त्यसलाई गर्नुहुनेछ। र यहाँ देखे धेरै एक्टिभिटिजहरू समाज बनाउने हामी तपाईँ हामीले नै हो। त्यसका लागि नागरिकसँग हातेमलो गरेर साझेदारीका रूपमा अगाडि बढ्नु पनि जरुरी छ। जुन तपाईँहरूले अनुकरणीय उदाहरण प्रस्तुत गर्नुभएको छ पोखरावासीले, यसको लागि म नमन गर्न चाहन्छु, यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। यहाँ अहिले मैले प्रमाणपत्र र सर्टिफिकेट बाँड्ने मौका पाएँ, त्यो बाँड्ने मौका यहाँहरूले दिनुभएको हो, किनभने यहाँहरूको सहयोग बिना यो कार्यक्रम सम्पन्न हुन सक्दैन। त्यसकारण यहाँहरूले जसरी मन वचनले चाहिँ समाज बनाउनका लागि अगाडि बढ्नु भएको छ, अझ अगाडि बढौँ। यो नेपाल हाम्रो सबैलाई प्रादेशिक रूपमा अहिले जसरी गएको छ, यो प्रदेशलाई उत्कृष्ट बनाउने तर्फमा यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यो बनाउनेतर्फ यहाँहरूको अझ बढी प्रयत्न रहोस् र सफल पनि हुनुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब आउँदा यहाँका पर्यटकले पोखरामा आउने पर्यटकहरूले शास्ति भोग्नु नपरोस्, किनभने सबैभन्दा ठुलो व्यवसायको रूपमा पर्यटन व्यवसाय यहाँमा फस्टाइरहेको अवस्थामा राति 11 बजे 12 बजे कति हो, 11:30 बजेले 10 बजे बन्द गर्ने काम पनि नहोस्। यदि गुन्डाले मनपर्ने गर्छ भने त्यस्तालाई ल्याउनुहोस्, तलाउनुहोस्, तर त्यसका कारणले त्यहाँ समाजलाई नचाहिने काम गरिरहेको छ भने त्यसलाई ल्याएर थुतेर हाल्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्। तर व्यवसायलाई धराशयी गर्ने खालको वातावरण नबनाउनुहोस्, कुनै हालतमा चल्न दिनुहोस्। पोखराको नगरी चल्नुपर्छ, रातभरि सकिन्छ चलाउनुपर्छ, जति सक्दो त्यसलाई फेसिलिटेट गर्नुपर्छ, अनि मात्र इकोनोमिक एउटा प्रस्पेरिटी हुन्छ, फिनान्सियल ट्रान्ज्याक्सन हुन्छ, बढी खर्च हुन्छ, आउनेले अनि व्यापार व्यवसाय बढ्छ, वृद्धि हुन्छ। नेपाल प्रहरीले अब ट्रेडिसनल रूपमा, कन्भेन्सनल रूपमा पुलिसिङ गर्न हुन्न। शान्ति सुरक्षाको नाममा मुर्दा शान्ति काम लाग्दैन। शान्ति सुरक्षा यस्तो अवस्थामा प्रदान गर्नुपर्छ जसले हरेक नागरिकका दैनिक क्रियाकलापहरू अगाडि बढुन्, हाँसी खुसी रहोस्, व्यापार व्यवसाय बढोस्, आर्थिक समृद्धिको कुराहरू ढोकाहरू खुल्दै जाउन्, विकासका बाटाहरू अगाडि बढुन्, अनि त्यसले मात्र स्थायित्व दिन्छ, त्यसले मात्र स्थायी शान्ति दिन्छ। जब मुलुक समृद्धितर्फ अगाडि बढ्छ अनि त्यहाँ सुरक्षित समाज पनि बढ्दै जान्छ। सबैले आफ्नो देशलाई माया गर्न थाल्छ, राष्ट्रप्रति गर्व हुन्छ, किनभने यो राष्ट्रमा सबै कुरा पाइन्छ भन्ने धारणा विकसित हुन्छ। त्यसकारण व्यापार व्यवसाय फर्काउन जरुरी छ, सुरक्षा र विकास सँगसँगै लैजान जरुरी छ। आयोजनाहरूमा कसैले गुन्डागर्दी चल्नुहुन्न, परियोजनाहरूमा कसैले धावा बोल्न पाउँदैन, संविधान विरोधी गतिविधि गर्नेलाई कडा कानुनी कारवाही गर्नुहोस्, कुनै हालतमा पनि क्षमा हुँदैन। त्यसकारण यो दृढताका साथ काम गर्नका लागि यहाँ खटिएका सम्पूर्ण प्रहरी कर्मचारीहरू आफ्नो मनोबल उच्च राख्नका लागि कसैसँग अपराधिक क्रियाकलाप गर्ने यी एलिमेन्टसँग जब हात थाप्ने बानी छोडिन्छ अथवा झुक्ने कामहरू छोडिन्छ तब यी सबै काम गर्न सकिन्छ। तसर्थ यसलाई गम्भीरताका साथ लिन जरुरी छ। म कुनै पनि आफ्नो सङ्गठन प्रमुखको हैसियतले कुनै पनि प्रहरी कर्मचारीहरू गुण्डाको साँठगाँठ छ, तस्करको साँठगाँठ छ, अपराधीको साँठगाँठ छ, राम्रो समाज बनाउनका लागिको अपराध अथवा को विरोध छ अथवा गैर संवैधानिक क्रियाकलापले गर्दा समाजलाई त्रसित बनाउन खोज्छ, त्यस्तासँग काहीँ न काहीँ सामिप्य छ भन्ने मैले सुने भने मिनेटभरमा त्यहाँको चाहिँ म प्रस्ताव म गरिदिन्छु, त्यहाँबाट स्थानान्तरण हुन्छ। तसर्थ मैले यो भनिरहनु पर्ने कुरा यहाँहरूलाई आश्वस्त बनाउनका लागि पनि हो। यहाँहरू समाजको ऐना हुनुहुन्छ, प्रहरीले गरेको काम गर्ने कुराहरू अडिट गर्नुहुन्छ, यहाँहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ र प्रहरीलाई आफ्नो बनाउन पनि यहाँहरूले एउटा चाहिँ जमर्को गर्न जरुरी छ। प्रहरीलाई हेर्ने दृष्टिकोण पनि अब प्रहरी हाम्रो हो, हाम्रा लागि प्रहरी हो भन्ने कुराको भावनाको विकसित गराउन सक्नुपर्छ हामीले। र यहाँहरूले नै त्यसतर्फ आफ्ना भावनाहरू, आफ्ना सोचाइहरू केन्द्रित गरिदिनुहुनेछ र विकसित गरिदिनुहुनेछ भन्नेमा नै म विश्वस्त छु। यो पुलिस मेरा लागि जागिर खानका लागि मात्र होइन, म प्रहरी महानिरीक्षक भएर जागिर खानका लागि मात्र होइन, यहाँ कुनै प्रहरी उपरीक्षक जागिर खानका लागि मात्र आएका होइन, राष्ट्र र नागरिकको सेवा गर्नका लागि हामी सेवामा आएका हौँ, प्रहरीको सेवा हो भन्दा। त्यसर्थ यहाँहरूले नै स्पष्ट रूपमा बुझ्न जरुरी के छ भने यो प्रहरी हाम्रो हो, यो प्रहरीलाई हामीले राम्रो बनाउनु पर्छ अनि मात्र सेवा पाउँछौँ भन्ने धारणा यहाँहरूमा पनि विकसित हुनुपर्छ भन्ने मलाई मेरो दृढ अठोट छ, मेरो दृढ विश्वास यसतर्फ अगाडि छ। र कुनै कुनै प्रहरीले गलत काम गर्यो भने कुन प्रहरीले गर्यो नियम त्याग त्यहाँ हुन्छ। समुच्च प्रहरी सङ्गठनमाथि पनि लान्छना लगाउने प्रवृत्तिहरू केही छ, त्यो पनि हट्दै जानुपर्छ। जुन प्रहरी सङ्गठनभित्र नालायकहरू छन् त्यो नालायकलाई फालिदिन्छौँ हामी, त्यो गुण हो। तर त्यसको आधारमा सम्पूर्ण प्रहरी यस्तै हो भन्ने जेनरल कमेन्ट पनि बिस्तारै हामीले घटाउनै पर्छ, कम गर्नै पर्छ। एउटा त्यो प्रहरीले बदमास गरेछ है भन्ने खालको, त्यो खालको समाजमा त्यो एउटा डिस्कसन अथवा त्यो पनि गर्न जरुरी छ। केही घटनाक्रमले, केही परिघटनाले गर्दा प्रहरी त सबै यस्तै हो भनेर पनि होलसेलमा त्यो बास्केट नै गरिदिने गर्दाखेरि राम्रा काम गर्ने प्रहरीको पनि चित्त दुख्छ। म सम्पूर्ण आदरणीय महानुभावहरूमा यो पनि मैले गर्न चाहन्छु, कुनै त्यस्ता प्रहरीहरू छन् भने त्यसमा विभागीय कारवाही गर्नेदेखि कठोर कारवाही पनि हामी गर्छौँ, तर त्यसको आधारमा अन्य राम्रा काम गर्ने प्रहरीहरूको मनोबलमा गिराउनेतर्फ पनि त्यो नहोस्। यहाँहरूका क्रियाकलापहरूले राम्रा काम गर्नेहरूलाई सधैँ इन्करेज गर्ने खालको वातावरण यहाँहरूले पक्कै प्रदान गर्नुहुनेछ। यहाँका प्रबुद्ध नागरिकहरूले गर्नुहुनेछ, यहाँका सामाजिक प्रतिष्ठित व्यक्तिहरूले गर्नुहुनेछ, चाहे उद्योग वाणिज्य सङ्घदेखि लिएर समाजमा सम्पूर्ण चाहिँ क्रियाकलाप गर्ने यहाँहरू सङ्घ संस्थाहरू गरिदिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्छु। र एउटै कुरा छ, नेपाल सरकारले चाहेको समृद्ध नेपाल, सुखी नेपाली र गृह मन्त्रालय, मजको गृह मन्त्रालय भएको मान्य गृहमन्त्रीज्यूबाट 82 बुँदे कार्यक्रमहरू आएका छन्। साह्रै चिन्तित रूपमा मान्य गृहमन्त्रीज्यूबाट पनि प्रस्तुत भइरहेको छ। हामीले योभन्दा अगाडि 3वटा सुरक्षा गोष्ठीहरू गऱ्यौँ, 3वटा प्रदेशमा, यो चौथो सुरक्षा गोष्ठी हुन गइरहेछ आज। र यहाँहरूलाई उहाँहरूको तर्फबाट पनि म के व्यक्त गर्न चाहन्छु भने हामी यहाँहरूको सेवामा समर्पित छौँ। लागु औषध जस्तो महा यो अपराधको निर्मूल पार्नका लागि माननीय गृहमन्त्रीज्यूबाट 3 महिनाभित्रमा एउटा विशेष किसिमको अभियान सञ्चालन गरेर हामीलाई लागु औषध चाहिँ पठाएर हाम्रा केटाकेटीहरूलाई दुर्व्यसनी गराउने जुन तस्करहरू छन् यिनको दोहोरो काट्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। र जुन कार्यक्रम यहाँले प्रस्तुत गर्नुभयो, चाहे प्रोडक्सनको रूपमा होस्, चाहे ओसार पोसार गर्ने होस् र मूल जरोमा गएर निमट्नुपर्छ भन्ने कुरामा पनि हामी तल्लीन छौँ। दृढताका साथ कार्ययोजना तयार गरेर सम्पूर्ण नेपालभरमै यो कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। यो लगायत अन्य अपराधीहरूमा क्रियाकलापमा जो लाग्छन् तिनलाई पनि कानुनी दायरामा कठोरतापूर्वक कानुनी दायरामा ल्याउने कामहरू भइरहेका छन्। यसतर्फ यहाँहरू निर्धक्क भएर आफ्ना व्यापार व्यवसाय, आफ्ना काम कारवाहीहरू अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले यहाँ राख्न चाहेँ। र यति भन्दै अब नेपाल प्रहरी सङ्गठन प्रमुखको हैसियतले कुनै पनि यहाँलाई पिर मर्का अथवा कहीँबाट अन्याय भन्ने भयो भन्ने फिल भयो भने कहीँ अनुभूति हो अथवा आफूलाई चित्त बुझेन भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, सचिवालयमा सम्बन्धित ठाउँमा भन्न सक्नुहुनेछ, यहाँले खबर गर्नुहोस्। राम्रा कामको पनि यहाँले चाहिँ उजागर गरिदिनुहोस्, भनिदिनुहोस्, हौसला बढाइदिनुहोस्। यो प्रहरी सङ्गठन तपाईँहरूकै हो भन्ने कुराको, नागरिकको हो, समाजको हो, राष्ट्रको हो भन्ने कुराको भावनालाई विकसित गर्दै जाउँ। मलाई लाग्छ संसारका कुनै पनि देशभन्दा हाम्रो देश कम छैन, सुन्दरको हिसाबले पनि कम छैन। पोखरा भन्ने हो भने त विश्वकै उत्कृष्ट ठाउँहरूमध्ये पर्छ। यहाँका बासिन्दाहरू हुनुहुन्छ, हाम्रा गर्व गर्नु छ, हामी गर्व गर्छौँ। त्यस कारण यी कुराहरू व्यक्त गर्दै म अहिलेका लागि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
संगठन प्रमुख प्रहरी महानिरीक्षक श्रद्धेय श्रीमान सर्बेन्द्र खनालज्यूमा सारगर्भित मन्तव्यका लागि हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै।